अन्धकारलाई बढी रुचाउने काम गर्छ। र आज तपाईलाई र मलाई पनि परमेश्वरको वचनले होसियारी गराइरहेको छ। कहीँ न कहीँ हामी पनि त्यो कुरामा सम्झौता गर्न कहीँ पुगिरहेको त छैनौँ, हैन? कहीँ न कहीँ हाम्रो सम्झौता पनि त्यही अन्धकारसँग भएको त छैन। त्यही भएर आज हामीलाई परमेश्वरको वचनले होसियारी गराउँदछ। त्यही भएर परमेश्वरले स्पष्ट रूपमा भन्नुभएको छ, संसारमा, हैन, संसारमा चाहिँ ज्योति आएको छ, तर मानिसहरूले ज्योतिलाई भन्दा बढी चाहिँ अन्धकारलाई रुचाएको छ। तपाईले यो वचनलाई हेर्नुभयो भने स्पष्ट रूपमा अझै बुझ्न सक्नुहुन्छ। र हाम्रो जीवनमा तपाईलाई र मलाई परमेश्वरको वचनले बताए अनुसार, भने अनुसार चाहिँ तपाईँ र म चाहिँ स्पष्ट रूपमा अन्धकारका कुराहरू चाहिँ तपाईँले र मैले छोडिकन तपाईँ र म परमेश्वरको राज्यमा र परमेश्वरको ज्योतिलाई चाहिँ पछ्याउने तपाईँ र म हुनु आवश्यकता छ। र हामी वचनको एउटा खण्डलाई पढ्नेछौँ र हामी अगाडि बढ्नेछौँ। र वचनको खण्डबाट हामी हेरेर यसलाई अगाडि बढ्नेछौँ। वचनको खण्डबाट आज हामी यसलाई पढ्नेछौँ र अगाडि बढ्नेछौँ। र परमेश्वरको वचनले तपाईँलाई र मलाई बताउनु भएको छ कि यूहन्नाको पुस्तक सुसमाचार यूहन्ना तपाईँले 8:12 पढ्नुभयो भने येशू फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ र मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले ज्योति पाउनेछ भनेर बताएको छ। अन्धकारमा हिँडडुल गर्ने छैन। जो ज्योतिमा आएको छ, जो ज्योतिमा बसेको छ, त्यो चाहिँ अन्धकारमा हिँडडुल गर्ने छैन। र परमेश्वरले तपाईँलाई र मलाई बताउनु भएको छ कि संसारमा ज्योति आएको छ, जुन ज्योतिले तपाईँलाई र मलाई चाहिँ जीवन दिने काम गर्छ, जुन ज्योतिले तपाईँलाई र मलाई उज्यालोतर्फ लाने काम गर्छ। र परमेश्वरको वचनले तपाईँलाई र मलाई बताउनु भए अनुसार, भने अनुसार चाहिँ हामीले परमेश्वरको वचनले के भन्नुभएको छ भन्दाखेरि ज्योति संसारमा आइसकेको छ, तर ज्योतिलाई भन्दा मानिसहरूले अन्धकारलाई बढी रुचाउँछ। अनि यो कुराले चाहिँ आज मान्छेले कहीँ न कहीँ मानिसहरूले चाहिँ के गरिरहेको हुन्छ त, अन्धकारसँग सम्झौता गरिरहेको हुन्छ। र हाम्रो जीवनमा तपाईँलाई र मलाई दुई भागमा विभाजन गरेको छ। दुई भागमा, एउटा ज्योति र एउटा अन्धकार। अन्धकारमा के हुन्छ र ज्योति के हुन्छ, ज्योतिमा के हुन्छ, अन्धकारमा के हुन्छ, र ज्योतिले के गर्छ, अन्धकारले के गर्छ मानिसको जीवनमा, हैन? त्यही भएर आज परमेश्वरको वचनले बताए अनुसार, भने अनुसार आज तपाईँ र म यी कुराहरूलाई हेर्नेछौँ, दुई भागमा यसलाई हेर्नेछौँ। र परमेश्वरको वचनले हामीलाई भनेको चाहिँ कि ज्योति संसारमा आएको छ, अनि त्यो ज्योति चाहिँ को हुनुहुन्छ? येशू हुनुहुन्छ। जुन ज्योति येशू हुनुहुन्छ, अनि जुन ज्योतिले तपाईँलाई र मलाई चाहिँ के गर्छ त, अन्धकारदेखि तपाईँलाई र मलाई उज्यालोतर्फ चाहिँ लाने काम गर्छ, उज्यालोतर्फ। त्यही भएर येशूले 9 अध्यायमा 1:9 यसरी भन्नुभएको छ, यूहन्ना 1:9, हेर मानिसहरूको ज्ञान प्रदान गर्न साँचो ज्योति संसारमा आउँदै हुनुहुन्छ। उहाँ संसारमा हुनुहुन्थ्यो र संसार उहाँद्वारा बनियो ताकि संसारले उहाँलाई चिनुन्। अनि तल 12 तपाईँले पढ्नुभयो भने यसरी भनेको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमा विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। तिनीहरू रगतद्वारा, शरीरका इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका छन् भनेर बताइएको छ। परमेश्वरद्वारा जन्मिएको छ। तपाईँले यूहन्नाको पुस्तकमा फेरि 3 तपाईँले यूहन्ना 3:19 पढ्नुभयो भने यसरी बताइएको छ, फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिलाई भन्दा बरु अन्धकारलाई नै रुचाए, किनकि तिनीहरूको काम दुष्ट थियो भनेको छ। दुई प्रकारका भागहरू छन्। चर्चमा पनि दुई प्रकारका मानिसहरू छन्। एक प्रकारले अन्धकारलाई रुचाउँछ, एक प्रकारले ज्योतिलाई रुचाउँछ। र बुझ्दै हुनुहोस्, एक प्रकारले ज्योतिलाई रुचाउँछ, एक प्रकारले अन्धकारलाई रुचाउँछ। र बुझ्दै हुनुहोस्, दुई प्रकारका मानिसहरू, दुई प्रकारका विश्वासीहरू छन्। र मानिसहरूले अन्धकारलाई नै किन रोज्छन् त? हैन, अन्धकारलाई नै किन मानिसहरूले रोजिरहन्छन् त? अन्धकार नै रोज्नुको कारण के हो त? अब यसलाई हेरौँ हामी है त। अन्धकारलाई नै मानिसले किन रोज्छ? पहिलो नम्बरमा उनीहरूले अन्धकारलाई रोज्नुको कारण चाहिँ के हो? पापलाई प्रेम गर्छ। जसले अन्धकारलाई रोजेको हुन्छ नि, उसले पापलाई के गरेको हुन्छ? प्रेम गरेको हुन्छ। पापलाई प्रेम गरेको हुन्छ। र बुझ्दै हुनुहुन्छ, पापलाई प्रेम गरेको हुन्छ र पापलाई प्रेम गर्नेहरूले अन्धकारलाई रोज्छ। दोस्रो कुरो, आफ्नो दुष्ट कामहरू लुकाउन चाहन्छ। र बुझ्दै हुनुहुन्छ, आफ्नो दुष्ट कामहरूलाई के गर्न चाहन्छ? लुकाउन चाहन्छ। अन्धकार रोज्नु भनेको आफ्ना कामहरूलाई लुकाउनु। आफ्ना कामहरूलाई लुकाएपछि त हैन अन्धकारले के गर्छ? लुकाउने काम गर्छ। र बुझ्दै हुनुहुन्छ, अन्धकारले लुकाउने काम गर्छ। र अन्धकारले सत्य कुरा स्वीकार्न सक्दैन, सत्य कुरा स्वीकार्न सक्दैन, सत्य कुरा चाहिँ स्वीकार्य हुँदैन। र बुझ्दै हुनुहुन्छ, सत्य कुरा स्वीकार्य हुँदैन, सत्य कुरा स्वीकार्नै सक्दैन जो अन्धकारलाई रोजिरहेको छ। त्यही भएर 19 के भनेको छ? 3:19 फैसला चाहिँ आइसकेको छ संसारमा, हैन, ज्योति आइसकेको छ, तर मानिसहरूले ज्योतिलाई भन्दा बढी अन्धकारलाई रुचाए, किनकि तिनीहरूको काम दुष्ट थियो। र बुझ्दै हुनुहोस्, हामी त त्यस्ता छैनौँ, हामीहरू ज्योतिका सन्तानहरू हौँ। आमेन। ज्योतिका सन्तानहरू अलिकति खुसी भएर हात उठाएर आमेन भन्नुहोस् न, खुसी भएर। हालेलुया, परमेश्वरको महिमा होस्। तपाईँ ज्योतिका सन्तानहरू हो। हालेलुया। तपाईँ ज्योतिका सन्तानमा पर्नुहुन्छ। आमेन। तपाईँ ज्योतिका सन्तान हो। त्यही भएर परमेश्वरले भन्नुभएको छ, संसारमा ज्योति पनि आछ, अन्धकार पनि आछ। के कुरालाई तिमीले रोज्ने, यो तपाईँ र ममा नै भर पर्छ। अब अन्धकारका कामहरू के के हुन् त? फेरि अन्धकारलाई त रोजे होइन, अन्धकारलाई रोजिसकेपछि अन्धकारका कुराहरू होइन किन रोज्छन् त भन्दा मान्छेले पापलाई प्रेम गर्नको लागि, दुष्ट कामहरू लुकाउनको लागि सत्य स्वीकार्न चाहँदैनन्। त्यही भएर उनीहरूले के गर्छन् त? अन्धकारलाई रोज्ने गर्छ। भने अब अन्धकारका कामहरू के के हुन् त भन्ने कुरा पनि छ। अन्धकारका कामहरू के के हुन्? पहिलो कुरो पाप। अब कस्तो पाप?
के खालको पाप, हैन? पाप, सबै प्रकारका पाप। अब तपाईले बाइबलले भने ती सबै प्रकारका पाप, सबै प्रकारका पाप। र बुझ्दै हुनुहुन्छ, सबै प्रकारका, त्यसमा सबै पर्छ। झुट, झुट, र बुझ्दै हुनुहुन्छ, झुट र व्यभिचार, घृणित, लोभ, विद्रोह, यी सबै कुराहरू चाहिँ के छन् त? यी सबै कुरा चाहिँ अन्धकारका कामहरू, अन्धकारका कामहरू। र बुझ्दै हुनुहुन्छ। त्यही भएर एफेसीको पुस्तक 11 र 12 मा यो कुरा बताएको छ। गलातीको पुस्तक तपाईले 16 मा हेर्नुभयो भने पनि अन्धकारका कामहरू प्रत्यक्ष छन् भनेर बताएको छ। 5:16 मा, हैन, 15-16 देखि हेर्दै जानुभयो भने पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् भनेर बताएको छ। र बुझ्दै हुनुहुन्छ। र अब तपाईले अन्धकारका कामहरू देख्नुभयो, अनि येशूको पालामा पनि मानिसहरू किन विभाजन भए त? येशूको पालामा पनि त विभाजन थियो नि त, हैन? येशूको पालामा पनि विभाजन आएको थियो। येशूको पालामा पनि विभाजन थियो र विभाजन आएको थियो। किन विभाजन आयो भन्दाखेरि मानिसहरूले सत्य कुरालाई के गर्न थाले त? इन्कार गर्न थाले। अन्धकारका कुराहरू मन पराउन थाले, किनभने अन्धकारको कुरामा गल्ती कसैले देखाउँदैन थियो, अन्धकारका कुराहरूमा पाप प्रकट हुँदैन थियो, अन्धकारका कुराहरूमा गल्ती प्रकट हुँदैन थियो, अन्धकारका कुरामा लोभ रूप प्रकट हुँदैन थियो, व्यभिचार प्रकट हुँदैन थियो, झुट प्रकट हुँदैन थियो। तर अनि उनीहरूले चाहिँ अन्धकारलाई रुच्याउन थाले। अनि येशूले के भन्नुहुन्थ्यो? हे चुनापतेका भित्तो हो, तिमीहरू चुनापतेका चियान, तिमीहरू बाहिरबाट चाहिँ सेतो कमौरा, हैन, कमेरो पोतेको बाहिरबाट चाहिँ सेतो, तर त्यो सेतो झार्दिन बित्तिकै भित्र तिमीहरू कुहिएको भनेको भन्नुहुन्थ्यो। भित्ता कुहिएकोहरू, हैन, तिमीहरू त्यस्तो खाले मान्छेहरू छौ भनेको मतलब बाहिरबाट प्रार्थना गर्न, हैन, लामो लामो प्रार्थना गर्न मन पराउने मान्छेहरूको बिचमा, हैन, लामो लामो लोभेता लाउने, आसानमा बस्न मन पराउने, अनि अरूलाई गराउन लगाउने तर आफू चाहिँ नगर्ने। र बुझ्दै हुनुहुन्छ। अनि येशूले तिनीहरूलाई हकार्नुहुन्थ्यो अनि उनीहरूले चाहिँ अन्धकारका कुराहरूलाई रोजिरहेको थियो। र अब ज्योतिमा हिँड्ने मानिसको जीवन कस्तो हुन्छ त? त्यसो भए ज्योतिमा हिँड्ने मानिसको जीवन कस्तो हुन्छ? र बुझ्दै हुनुहुन्छ। ज्योतिमा हिँड्ने मानिसको जीवन कस्तो हुन्छ त? पहिलो कुरो उसले के गर्न सक्छ? सत्यमा हिँड्न सक्छ, सत्यतामा हिँड्न सक्छ। सत्यता तपाईको जीवन, सत्यताले तपाईलाई स्वतन्त्रता गराउँछ। जब तपाई सत्यता जान्नुहुन्छ, सत्यताले तपाईलाई स्वतन्त्रता गराउनुहुन्छ। आमेन। सत्य। दोस्रो कुरो, पाप स्वीकार्न सक्ने हुन्छ। र बुझ्दै हुनुहुन्छ, पाप स्वीकार्न सक्ने। कसैले त आफ्नो पाप स्वीकार्दै स्वीकार्दैन, हैन? पश्चाताप गर भने के को पश्चाताप गर्नु पर्यो? म सबै कुरामा ठिकै छु, राम्रै छु, मैले के गल्ती गरेको छु, हैन? मैले के गल्ती गरेको छु, पश्चाताप किन गर्नु पर्यो? तर बाइबलले के भन्छ? जो ज्योतिमा छ नि त्यसले पश्चाताप स्वीकार र पश्चाताप गरिराख्छ। स्वीकारेर पापै गर्नु पर्दैन हो पश्चाताप गर्नलाई। यदि सत्यतामा जिउनु छ भने नि पश्चाताप तपाईँको जीवनमा आउँदैन। तपाईँको हृदय कठोर छ भने नि, हैन, तपाईँको हृदय कठोर छ भने तपाईँको जीवनमा कहिले पनि तपाईँ पश्चाताप गर्न सक्नुहुन्न। जब तपाईँले पश्चाताप गर्न सक्नुहुन्न, तपाईँले परमेश्वरको राज्यलाई देख्न धेरै गाह्रो पर्छ। अर्को कुरा, परमेश्वरसँगको सङ्गति हुन्छ। परमेश्वरसँगको सङ्गति, परमेश्वरसँगको सङ्गति भनेको कस्तो होला? परमेश्वरसँगको सङ्गति, परमेश्वरसँगको सङ्गति र बुझ्दै हुनुहुन्छ? परमेश्वरसँगको सङ्गति तपाईँको जीवनमा हुन जरुरत छ। भनेको मतलब जो ज्योतिमा हिँड्नुहुन्छ नि, ध्यानसँग सुन्नुहोस् है, अहिले म सोध्छु सबैलाई सोध्छु, जो परमेश्वरसँग हिँडेको छ नि, जो परमेश्वरको सत्यतामा ज्योतिमा हिँडेको छ नि, उसले सधैँभरि हैन, सधैँभरि आफ्नो जीवनलाई परमेश्वरको सङ्गतिमा लाने काम गर्छ र परमेश्वरको सङ्गतिमा सधैँभरि स्थिर रहने काम गर्छ र आफैलाई परमेश्वरको सङ्गतिमा हैन आफैलाई सधैँभरि लाने काम गर्छ। त्यही भएर परमेश्वरले हामीलाई बताउनु भएको छ। यूहन्नाको पुस्तकमा तपाईँले एक यूहन्नाको पुस्तक तपाईँले 1:7 र 9 पढ्नुभयो भने पहिलो यूहन्ना 1:9 र 7 देखि 9 सम्म तपाईँले पढ्नुभयो भने त्यहाँ बताएको छ। पहिलो यूहन्नाको पुस्तक म पढिदिनेछु तपाईँहरूको बिचमा। तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एकले अर्काले हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ भनेको छ हैन। तर हामी उहाँको ज्योतिमा भए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई पापबाट शुद्ध पार्दछ भनेको छ। र बुझ्दै हुनुहुन्छ, पापबाट शुद्ध पार्दछ। अब अन्धकारमा रहनेहरूको परिणामहरू, र बुझ्दै हुनुहुन्छ, परिणामहरू पनि त छ, यसले परिणामहरू पनि लिएर आउँछ है। अन्धकारमा रहनेहरूको परिणाम के के हुन्छ? पहिलो कुरो हो अन्धोपन। अन्धोपन भन्छ त्यसलाई, अन्धोपन हैन, अन्धोपन भन्छ त्यसलाई, आत्मिकी अन्धोपन। कतिचोटि हामीले केही बुझ्नै सक्दैनौँ, आत्मिकी अन्धोपन भन्छ। दोस्रो कुरो परमेश्वरबाट अलग, परमेश्वरबाट अलग, परमेश्वरबाट अलग बनाउने काम गर्छ। परिणामहरू परमेश्वरबाट अलग बनाउने काम गर्छ र अनन्त विनाशतर्फ लाने काम पनि गर्छ त्यसले। परिणाम सुन्नुहोस् है, अनन्त विनाशतिर लाने काम पनि त्यसले गर्छ। मत्तीको पुस्तक 25:30 यसरी बताइएको छ, 30 यसरी भनिएको छ, म तपाईँहरूको लागि पढिदिनेछु। त्यस बेकाम नोकरलाई चाहिँ बाहिर अन्धकारमा फ्याँकिदे, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन् भनेको छ। परिणामहरू, विनाशमा पुर्याउने परिणामहरू। अब हामी अर्को एउटा खण्डलाई पनि हेरौँ। यूहन्नाको पुस्तकमा सुसमाचार यूहन्ना 12:35 तपाईँले पढ्नुभयो भने 12:35 के भन्छ हामी त्यसलाई हेरौँ। यसरी लेखिएको छ, म तपाईँहरूको लागि पढिदिनेछु। येशूले तिनीहरूलाई भन्नुभयो, अझै अलि बेरसम्म ज्योति तिमीहरूसँगै छ र ज्योति तिमीहरूसँग रहन्जेल हिँडडुल गर ताकि अन्धकारले तिमीहरूलाई नढाकोस्। कोही अन्धकारमा हिँडडुल गर्छ भने त्यसले आफैलाई केही कहाँ गइरहेको सो थाहा पाउँदैन भनेको छ, हैन? कहाँ गइरहेको, कताको बाटो गएको, कता हिँडेको, केही कुरा थाहा पाउँदैन भनेको छ, केही कुरा। किनभने यो चाहिँ मानिसको जीवनमा पापको परिणामहरू, मानिसहरूको अन्धकारका परिणामहरू देखा पर्न सुरु गर्छ। अब ज्योतिलाई ग्रहण गर्नेहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। आमेन। ज्योतिलाई ग्रहण गर्नेहरूको जीवनमा चाहिँ के के हुन्छ त हामी त्यो हेरौँ न, हैन? ज्योतिलाई ग्रहण गर्नेहरूको जीवनमा चाहिँ पहिलो कुरो त अनन्त जीवन छँदैछ, हैन? अनन्त जीवन छँदैछ तपाईँ र मेरो जीवनको लागि। पापबाट छुटकारा, परमेश्वरको सन्तान हुने अधिकार, परमेश्वरको सन्तान हुने अधिकार, अनि परमेश्वरले विश्वासको जिम्मेवारी, संसारको ज्योतिको रूपमा बाँच्ने एउटा मौका तपाईँलाई र मलाई दिनुहुन्छ। र तपाईँलाई र मलाई असल कामद्वारा उहाँको महिमा तपाईँ र ममा प्रकट गर्नुहुन्छ। र बुझ्दै हुनुहोस्, उहाँको महिमा तपाईँ र ममा प्रकट गर्नुहुन्छ। र परमेश्वरले तपाईँलाई र मलाई आज भन्न खोज्नु भएको चाहिँ दुईटा कुरा हो। संसारमा